आलापोट सुन्दरी जलमा रहेको छु। यो सुन्दरी जल नजिकै पर्यटक क्षेत्र पनि हो। सुन्दरी जल यो आलापोट भन्ने ठाउँमा रहेको छु। यो विद्यालयको एउटा प्राङ्गण रहेछ। यो विद्यालयको नाम पनि बाल विकास स्कुल भनेर खोलेको रहेछ। यो संरचनाहरू नाजुक छ। यसैभित्र जयमान तामाङ घिसिङ रहेको खुलासा हामीले केही सामाजिक अभियन्ता खोजराज गोलेज्यूबाट हामीले पाएका थियौँ। आधिकारिक उहाँले पहिलोचोटि भेट हुँदाखेरि कस्ता कस्ता कुराकानी भयो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्ने कोसिसमा छौँ आज, विशेष त हाम्रो खोजराज गोलेसँग। र उहाँको कोठा तपाईँले देख्न सक्नुहुनेछ, यहाँ चाबी लागिरहेको अवस्था छ। आज हामी यो स्थकल रिपोर्टमा आउँदाखेरि उहाँलाई भेट्न सकिनँ। अहिले दिनको ठिक 11:30 बजिसकेको छ, तैपनि उहाँ आउनुभएको छैन। आफ्नो कामको सिलसिलामा उहाँ जानुभएको होला। र यो भित्रपट्टि झ्यालबाट देखिँदाखेरि उहाँलाई भित्र सुत्ने ठाउँहरू पनि मैले यो तपाईँलाई यो भिडियो खिचेर यो झ्यालबाट लिएको भिडियो हो। र उहाँसँग अब कुराकानी हामी गर्नेछौँ। विशेष त त्यो दिन तपाईँहरू के कस्ता कुरा भयो, उहाँ किन यो ठाउँमा बस्नुभयो भन्ने विषय सामाजिक अभियन्ता आदरणीय समाजसेवी व्यक्तित्व हुनुहुन्छ खोजराज गोलेसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते हजुर।
फ्याफुल्जी।
तपाईँ यही ठाउँमा आउनुभएको थियो।
हजुर।
तपाईँले त्यो फोटोहरू हाल्नुभयो र उहाँलाई भेट्ने कुरामा चाहिँ तपाईँले सञ्जालमा आफूले लेखेर चाहिँ राख्नुभयो, भिडियो हाल्नु भएन। त्यो दिन के के कुरा भयो र भिडियो किन हाल्नु भएन, के थियो?
खासमा म चाहिँ अलिक बिमारी थिएँ, म पनि महिना दिन जति भइसकेको थियो, म पनि बिरामी बिरामी, अनि घरमा बसिराख्दा दिक्क लाग्यो। अनि मेरो घरबाट ठ्याक्कै यो ठाउँ देखिरहने ठाउँ, यो यत्रो स्कुलको संरचना बिल्डिङ छ तर चलेको छैन यो, होइन? यत्रो खर्च गरेर यो किन नचलाएको, के होला कसो होला र अब दिक्क लाग्यो भने यो अलिकति खुल्ला ठाउँ पनि हुन्छ भनेर यहाँ आएँ। आउँदाखेरि चाहिँ उहाँ यहाँ खाना खान लाग्नु भएको रहेछ, 2 बजे हो कि 4 बज्न लागिसकेको थियो। त्यतिखेर अलिकति जाउलो उमालेर खाँदै हुनुहुँदो रहेछ। अनि यो स्कुलको बारेमा मैले सोधौँ भनेर गर्दाखेरि चाहिँ उहाँसँग कुराकानी भयो। लास्टमा चाहिँ अनि उहाँको कोठा देखाउनु भयो। कोठा देखाइसकेपछि उहाँको कुरा सुनेपछि म कोठा हेर्छु नि त भन्ने कोठा हेरेँ, साह्रै बिजोग केही पनि नभएको अवस्थामा रहेछ। अनि त्यसपछि मान्छे बिमारी 3 महिना भइसकेको थियो अरे, र अहिले चाहिँ हल्का केही मात्रामा अलिक उठ्न सक्ने भएको भन्ने किसिमको कुरा, काम केही गर्न नसक्ने हालत रहेछ। यसअघि चाहिँ यहीँ ज्याला मजुरी गरेर जसोतसो गर्ज टारेर बस्नु भएको रहेछ। यी कुराहरू चाहिँ तपाईँको मान्छे खोजिदिनु पर्यो भने म मान्छे खोज्ने प्रयास गर्छु, या केही सहयोगको लागि म साथीहरूले भन्छु, म फोटो खिच्छु, म भिडियो गर्छु नि भनेको, अरूले दुःख नदिउँ नगरौँ भन्यो। अनि मान्नु भएन उहाँले, फोटो खिच्न मान्नु भएन। फोटो खिच्न नमाने भिडियो त झन् कुरा हुँदै भएन। त्यसैले मैले फोटो भिडियो राख्न सकिनँ। तपाईँको सामानको चाहिँ खिच्छु नि भनेको, ल नि त ल त्यतिको चाहिँ खिच्नु नि त भनेपछि केही पनि नभए एउटा डेक्चीहरू अनि अलिकति चामल आलु अलिकति त्यो पनि अरूले दिनु भएको रहेछ। ती चिजहरू मात्रै मैले फोटो राखेँ। अरू
त्यो दिन चाहिँ ठ्याक्कै तपाईँ बोल्दै गर्दा त्यो दिन चाहिँ ठ्याक्कै उहाँले कस्ता खालको भोजन गर्दै
उहाँको भनाइ चाहिँ के रहेछ भने 72 सालको भूकम्पको बेला चाहिँ उहाँ गाउँमै हुनुहुन्थ्यो। रामेछापको चाहिँ मन्थली गाउँ नगरपालिका हो, मन्थली नगरपालिका वडा नम्बर कति पो भन्नुभएको छ, त्यहाँ चाहिँ ठुलो गाउँ भन्ने हो क्यार होइन, ठुलो गाउँमा चाहिँ उहाँको गाउँ पुर्खौली गाउँ, त्यहाँबाट चाहिँ भूकम्प गयो, घर एउटा सानो सानो के थियो त्यो पनि भत्कियो। भत्किसकेपछि चाहिँ के भयो भन्दाखेरि उहाँको श्रीमती बित्यो भन्नुभयो मलाई त्यतिखेर चाहिँ है, श्रीमती पनि बित्यो, बालबच्चा पनि कोही थिएन। त्यसपछि म काठमाडौँ छिरेँ, काठमाडौँ छिरेर यहाँ आइपुगेँ। यता आइसकेपछि चाहिँ कोठा भाडा तिर्न सक्ने हालत थिएन। अनि यहाँ खाली चाहिँ कोठाहरू देखिएपछि माथितिर चाहिँ यो कि बाल विकास विद्यालय स्कुल के भन्ने रहेछ अरे, माथि कतातिर छ अरे केन्द्र आलापोटमा अलि माथितिर कता रहेछ अरे, त्यहाँ त्यो कहाँ कहाँ गयो, वडामा कहाँ कहाँ गयो सोध्यो। सोधेपछि ल ठिकै छ नि त, अहिले कोही पनि छैन, हेरविचार पनि हुन्छ, हेरविचार गर्नु, सरसफाइ गर्नु, फोहोर नगर्नु, बस्दा हुन्छ भन्ने किसिमको कुरा आएपछि खुल्ला थियो अरे, त्यतिकै आएर बसेको हुँ भनेर भन्नुभयो। र उहाँको चाहिँ आमा चाहिँ 99 वर्षको हो, आमा काठमाडौँमा बहिनीले ल्याएर आउनु भएको छ, तर बहिनी कहाँ बस्नुहुन्छ, आमा कहाँ छ त्यो पनि थाहा छैन, फोन नम्बरहरू पनि केही पनि छैन। एउटा चाहिँ भतिजीले पहिला नै आइफोन दिएको हो, त्यो आइफोन पनि यहीँ चोरी भयो, अलिअलि पैसा पनि थियो अरे, 100 150 200 कति थियो, त्यो पनि चोरी भयो। त्यसकारण गाउँलेहरू घरतिर कोही कसैसँग कन्ट्याक्ट छैन, आमा काठमाडौँ हुनुहुन्छ तर कहाँ हुनुहुन्छ, बहिनी कहाँ हुनुहुन्छ थाहा छैन। गाउँतिरको दाजुभाइले पनि वास्ता गरेनन्, मर्यो बाँच्यो हेर्ने खोज्ने केही पनि गरेनन्। त्यसपछि म यत्तिकै यहाँ बसेको भनेर भन्नुभयो। 3 महिना भइसकेको छ। अब भएको चाहिँ के भन्दाखेरि कहिलेकाहीँ पक्लकै ढल्ने रे, ढलेर अनि त्यसपछि बिस्तारै होस आउने, अनि त्यस्तो भएर औषधि खायो रे। अनि यहाँ चाहिँ फेरि तर्साउने, दिउँसै तर्साउँछ भन्नुहुन्थ्यो उहाँले चाहिँ। अब दिउँसो तर्साउँछ खै पनि दिउँसै तर्साउँछ भन्नुहुन्थ्यो, राति पनि तर्साउँछ, डाङ डाङ डुङ डुङ हान्ने, ए कुद्ने, के के ढोकामा ढाङ ढाङ गर्ने, झ्यालतिर ढाङ ढाङ गर्ने, अनि सुत्नै नदिने जस्तो हुन्छ अरे। त्यसमा अनि त्यो झाँक्री धामी को को लगाएर मन्त्र के के गरेर चाहिँ अक्षता दिन्छन्, त्यो अक्षता लियो छर्क्यो के के गर्यो, अनि कोठाभित्रै बस्छु, यहाँ बत्ती पनि छैन, केही छैन, कोही छैन, यो त बिरामी परेँ भनेर भन्नुभयो। अनि भएको त्यो दिन पहिलो दिनको घटना चाहिँ त्यो कुराकानी चाहिँ त्यति नै भएको थियो। अनि यहाँ भूतले तर्साउँछदेखि लिएर अनि त्यहाँ काम चाहिँ पहिले यतै चाहिँ त्यही ज्याला मजुरी गर्ने, सामान्य काम गर्ने मात्रै कुरा गर्नुभयो। अनि पानी कहाँबाट ल्याउनुहुन्छ भनेको त्यहाँ रहेछ धारा छ जस्तो कुरो, कहीँ कहीँ धारा आउँछ अरे, त्यो धाराको पानी ल्याउने म त्यतातिर गयो। 10-15 रुपियाँ पैसा दिएपछि चाहिँ एक दुई बाल्टी जति पानी दिन्छ त्यही ल्याउँछु भन्नुभयो। अनि नुहाउन लुगा धुनु पऱ्यो भने कहिले खोलातिरै जान्छु जस्तो पनि कुरा गर्नुभएको थियो। अनि ल मेरो पनि सिन्धुली हो, मेरै गाउँबाट देखिन्छ तपाईँको गाउँ, हामीबाट माथिबाट तल हेर्दा तपाईँको गाउँ देख्छ, मन्थली देखिन्छ, तपाईँको यस्तो समस्या रहेछ, म भनिदिन्छु, साथीहरूले खोजिदिन्छु कि तपाईँको अस्ट्रेलियामा भतिज हो, कन्फर्म भए त्यता पनि खोजौँला, गाउँतिर पनि खोज्नु पऱ्यो खोजौँला, यसरी दुःख भयो नि त, अब तपाईँ के गर्ने, कि गाउँ जानुहोस् भन्दाखेरि पैसा सैसो केही पनि रहन्छ, साह्रो बेहाल रहेछ, चामल पनि यति चामल त्यो पनि एकदम कमसल खालको, त्यो पनि अर्को कुन चाहिँ एकजनाले चाहिँ दिएको, ल खाऊ भनेर दिएको, आलु पनि त्यस्तै। अनि कराही हेर्दाखेरि कति दिनदेखि खाना नपकाएको त्यो कराही चाहिँ त्यतिकै छोडेर राखेको जस्तो देखिन्थ्यो। पछि आउँदासम्म त कराहीमा त्यो पकाएको जस्तो लागेन, त्यो डेक्चीमा अलिकति चामल उमाल्दो रहेछ, त्यही खाँदो रहेछ, त्यही बस्दो रहेछ। कहिले नुन हुँदैन, कहिले तेल हुँदैन, कहिले बेसार हुँदैन, तरकारी बनाउन गाह्रो छ भन्ने जस्तो कुरा गरेको थियो। बाँसको ठुटाहरू ल्याएर यसो बाल्दो रहेछ, यसो खोज्यो कहाँ कहाँबाट बाँसको ठुटा टुटी ल्यायो, त्यतिकै बालेर त्यो गरिरहेको रहेछ।
भनेपछि उहाँको आमा बुवा उहाँको भतिजसम्म रहेको चाहिँ उहाँले खुलासा गर्नु।
बुवा चाहिँ हुनुहुन्न रे, आमा यता। अनि उहाँको नाम चाहिँ जयबहादुर रहेछ, बुवाको नाम मानबहादुर रे, भतिजको नाम चाहिँ काजीमान भनेर भन्नुभयो। उहाँ चाहिँ अनि अस्ट्रेलिया हुनुहुन्छ भन्नुभयो। अनि दाजुभाइले हेरेन, मलाई वास्तै गरेन, मऱ्यो बाँच्यो भनेर खोज्दै खोजेन, नजाने भन्नुभयो गाउँतिर। होइन तपाईँ यहाँ चाहिँ फोन छैन, कति ठाउँमा अरू ठाउँमा खोजिरह होला नि दाजुभाइले, तपाईँ यहाँ आएर चाहिँ यस्तो अनौठो अप्ठ्यारो ठाउँमा आएर कसले थाहा पाउने, कसले खोज्ने, यहाँ मान्छे छ भनेर त कसैले पत्याउँदैनन् नि अब भनेर भने। अनि खै गाउँ त के जानु भन्यो, अनि जानु गाउँ जानु कि के गर्नु भनेको, ल ठिकै छ नि त दसैँतिर जान्छु भने। दसैँमा चाहिँ कसरी जाने भनेको, किन भनेको, खर्च पनि छैन भन्यो। अनि तपाईँ बिरामी हुनुहुँदो रहेछ, अनि खर्च चाहिँ कसरी कमाउनुहुन्छ दसैँसम्ममा भने हेरौँ भन्नुभयो। अनि खाने चिज केही पनि रहन्छ, एउटा तेल पनि छैन होइन, नुन पनि छैन, अनि के खाने त भनेको, अब किन्नुपर्छ, पैसा कि छैन, पैसा त छैन, अनि कसरी किन्ने त भनेको, काम गर्न जान्छु भन्नु। अनि काम गर्न सक्नुहुन्छ त, मान्छे उठेर पनि त्यति राम्रो हिँड्न नसक्ला जस्तो अवस्था रहेछ, अनि उठेर हिँड्नु त गाह्रो रहेछ, अनि कसरी काम गर्नुहुन्छ त तपाईँ, काम गर्न नसकेर भएन, जसरी पनि जानै पर्छ अब भनेर भन्थ्यो। काम गर्न सक्ने हालतमा चाहिँ थिएन त्यतिखेर। पछि आउँदा चाहिँ अलिकति दुई चार दिन कति कि हप्ता दिन जति कतिमा हामी आएको थियौँ, आउँदाखेरि चाहिँ अलिकति मान्छे उठ्यो, अलिकति पहिलाभन्दा अलिकति राम्रो भएको थियो।
आज पनि तपाईँ आउनुभयो, आज तपाईँले भेट्नु भएन।
आज चाहिँ सायद अलि निको भएर अब काममा लागेको जस्तो छ। अस्ति मेरो भाइले मैले सोधेँ, म फेरि त्यसपछि आएको थिइनँ, त्यहाँ पर घरबाट हेर्छु यहाँ मान्छे देख्दिनँ थिएँ होइन, अनि कता के छ कसो छ भने अस्ति मेरो भाइ आएछन्, फेरि दोहोऱ्याएर आउँदाखेरि चाहिँ कतिखेर आउँदाखेरि यहाँ चाहिँ बसेर बाहिर बसेर खाना खाँदै थियो अरे। भनेपछि मान्छे यहीँ छ, अहिले पनि सानो ताला छ यो होइन, त्यो सामान्य झोलातिर ब्यागतिर लाउने जस्तो एकदम सिम्पल सानो ताला छ, अनि त्यही ताला लाएर राख्ने गरेको छु, पहिले चाहिँ त्यो पनि थिएन भन्नुहुन्थ्यो। अब त्यही कतातिर काम गर्नको लागि जानुभयो होला।
पक्कै पनि दर्शकवृन्द, यो दोस्रोचोटि यो कोचराज गोलेज्यूले यो उहाँलाई भेट्ने अर्थात् उहाँको समस्यालाई समाधान गर्नको लागि आज पनि यो स्थलगत रूपमा उहाँ भएको ठाउँमा आइपुग्दा हामीले भेट्न सकेनौँ। काठमाडौँ, भक्तपुर, ललितपुर आसपास रहेका तामाङहरू लगभग 12 लाख तामाङहरू रहनु भएको छ। यस्ता यस्ता समस्याहरू हुन सक्ला, तर उहाँको कर्मले, उहाँको भाग्यले, उहाँको भविष्यले कता ठोक्यो, कहाँ के भयो भन्ने विषयमा हामीले आजको यो भिडियोमा दिन सकेन, उहाँलाई भेट्न सकेन। पक्कै पनि तपाईँको मन ज्ञान अथवा तपाईँको आफ्नो मनकारी व्यक्तिहरूले सहयोग गरिदिनु होला।
ठुलो गाउँ हो।
नगरपालिका गाउँमा रहेका तामाङ समुदायहरूले विशेष त यो भिडियो हेरिदिनु होला र खोजिदिनु होला र यो आफन्त भइदिए उहाँलाई जसरी भए पनि उद्धार गरिदिनु होला। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ खोजला सर?
खासमा चाहिँ उहाँले पहिला मलाई दिनुभएको सूचना चाहिँ जस्तै अघि मैले भने नि, उहाँको श्रीमती चाहिँ अब भूकम्पमा पर्नुभयो जस्तो कुरा गर्नुभयो। पछि आएर फेरि अझै डिटेल सोद्धा चाहिँ त्यो होइन, भूकम्पपछि चाहिँ छोडेर चाहिँ अर्कैलाई चाहिँ दोस्रो बिहा गरेर जानुभएको भन्ने कुरा गर्नुभयो। अनि यहाँ हालत बेहाल छ, पुरानो कपडाहरू चाहिँ केही छ उहाँको, त्यो पुरानो कपडाहरू यहाँदेखि तल गाडी चल्ने ठाउँसम्म गाउँ जानु पर्यो भने त्यहाँसम्म लान एउटा फेरि अर्को गाडी चाहिने भयो, त्यसको खर्च गर्दाखेरि त त्यहाँसम्म के अरे मन्थली पुग्दाखेरि त्यसको भाडा नै त्यो पुरानो कपडाभन्दा बढी पर्छ। बरु त्यो भाडा तिर्ने भाडाले त नयाँ कपडा आउँछ मन्थलीमा, हामी कपडा किनिदिउँला, केही मान्छेहरूले खोजिदिउँला, केही एकजना बहिनी पनि हुनुहुन्छ होइन, पोखराकी बहिनी हुनुहुन्छ, अहिले कुबे के अरे इराकमा गएर बस्नुहुन्छ, उहाँले पनि म पनि हेल्प गर्छु भन्नुभएको थियो, अहिले उहाँले पठाउनु पनि भएको थियो। तर यहाँ पछि साथीहरू सबै जम्मा भएपछि उहाँले चाहिँ सबै कुरा बोल्न चाहनु भएन, अरूलाई म सहयोग नमाग्ने, अब दुःख नदिने भन्नुभयो, गाउँ जानु भन्दा नि आनाकानी गर्नुभयो, फोटो खिच्छौँ भिडियो खिच्छौँ हाल्छौँ भन्दा नि पटक्कै मान्नु भएन। अनि त्यसपछि चाहिँ त्यो पैसा पनि त्यतिकै अड्क्यो। अनि त्यो दिन चाहिँ हामीले अलि थोरै चामल अलिकति अनि तेल चामल चिउरा के के गरेर अलिकति किनेर छोडिदियौँ। अब बाँकी फेरि हामी भेट्न आउँला भनेको यहाँ त्यसपछि म आजै आएँ, म चाहिँ तेस्रो पटक आएँ, आउँदाखेरि उहाँ हुनुहुन्न। अब कतिखेर भने म पनि हिजो त्यति हेरिरहेको हुन्थेँ, हेर्न चाहिँ घरबाट देखिरहन्थेँ परबाट, अनि फेरि यहाँ मान्छे छ छैन गएर मात्रै केही भने जस्तो भएर म पनि आइनँ। हालत बेहाल छ। अब जे जहाँ जहाँ भए पनि आफ्नो ठाउँको मान्छे हो, गाउँ ठाउँको दाजुभाइ इष्टमित्रहरूले पनि र तामाङ दाजुभाइहरूले पनि सबैले एकजना तामाङको यो हालत हुँदाखेरि सहयोग गर्नु सबैको लागि दायित्व होला होइन। जसले जे जे तर्फ जसरी सकिन्छ त्यो सहयोग गरिदिनुहोस् भनेर म पनि अनुरोध गर्छु।
पहिलो भिडियो रहेको छ। उहाँलाई हामी खोज्ने कोसिस गर्नेछौँ र भेट्ने कोसिस पनि गर्नेछौँ। उहाँ भिडियोमा बोल्न चाहनुहुन्छ भने पक्कै पनि हामी अर्को भिडियोमा तपाईँहरूलाई उहाँको जीवन कहानी अर्थात् उहाँ के चाहन्छन् र उहाँको जिन्दगी किन यो ठाउँसम्म आइपुग्यो भन्ने विषयमा प्रष्ट रूपमा हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। आजले भने यति नै यो भिडियो तपाईँहरू सामु रहेको छ र तपाईँहरूलाई कस्तो लाग्यो यो आजको प्रतिक्रिया अर्थात् यो भिडियोमा तपाईँको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला र पक्कै पनि तपाईँहरूलाई हेरिदिनु भयो यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।